दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खला पछिल्लो समय समसामयिक नेपालको राजनैतिक अवस्था, त्यसमा विगत लामो समयदेखि विगत 71-72 वर्ष अगाडिदेखिको नेपाली कम्युनिस्टको इतिहासको जुन विरासत क्षणभरमै ढल्दाखेरि उत्पन्न परिस्थिति, जुन 2075 जेठ 2 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको वाम गठबन्धनको सरकार, वाम गठबन्धन, वाम एकता र त्यसपछि अदालतको निर्णयले दुवै पार्टीलाई छुटाएको त्यो पल, त्यहाँबाट उत्पन्न भएको राजनीतिक परिस्थितिले यति बेला मुलुकको राजनीति अस्थिर अस्थिर बन्दै गएको छ। यति बेला सत्तासीन दलमा 5 दलको गठबन्धन बनेको छ र यो गठबन्धन सरकार र प्रतिपक्षमा नेकपा एमाले यति बेला आसीन रहेको छ र नेकपा एमालेको 10औं महाधिवेशनको बन्द सत्र चितवनको सौराहामा आज पनि जारी रहेको छ। यो समग्र राजनैतिक घटनाक्रमलाई हेर्दाखेरि र लामो समयदेखि सङ्घर्षरत पार्टीहरू, पोलिटिकल पार्टीहरू सत्तामा पुगिसकेपछि अगाडिको जुन दुःख बिर्सने एउटा प्रवृत्ति छ, यस कारणले गर्दाखेरि मुलुकको अवस्था कहाँसम्म पुग्छ, यसमा युवा राजनीतिक कर्मीहरूको भविष्य कतातिर जान्छ र नयाँ जेनेरेसनले यो राजनीतिबाट के सिक्ने लगायतका धेरै पेचिला प्रश्नहरू र गम्भीर प्रश्नहरू आजका दिनमा उब्जिएका छन्। आज हामी यिनै विषयमा रहेर कुराकानी गर्छौँ र पछिल्लो अवस्थामा जुन कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणका कारण हरेक क्षेत्रमा जसरी प्रभाव पार्यो र त्यो अवस्था शिक्षामा पनि उत्तिकै प्रभाव पारेको छ र गरिब परिवारका, विपन्न परिवारका जति पनि विद्यार्थीहरू पठन पाठनका निम्ति घर छोडेर टाढासम्म पुगेका हुन्छन्, उनीहरूको अवस्था पनि दयनीय बनेको छ र यति बेला विशेष गरी निजी क्षेत्रमा अर्थात् निजी विद्यालयहरूमा अध्ययनरत गर्ने विद्यार्थीहरू र त्यहाँका अभिभावकहरूलाई झन समस्या पर्दै गइरहेको छ। यी विषयहरूमा कुराकानी गर्छौँ, जसका निम्ति मैले आज मेरा अतिथि निम्ति आएको छु हिरेन्द्र शाही, अनेरा सोबिउका उपाध्यक्ष एवं स्कुल विभागका सदस्य। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
विशेष गरी त अब तपाईँ विद्यार्थी राजनीतिबाट उदाउँदै हुनुहुन्छ, स्कुल विभागको सदस्य पनि, अनेरा सोबिउको उपाध्यक्ष पनि। आजको दिनमा विद्यार्थीको अवस्था, विद्यार्थी राजनीतिको अवस्था, जुन हामी 2-4 वर्ष अगाडि जुन जागरुकता देख्थ्यौँ नि विद्यार्थीमा, जुन चाहिँ इनर्जी देख्थ्यौँ, अहिले आउँदाखेरि त्यो इनर्जी अलिकति सेलाएको हो वा चाहिँ उत्तिकै छ? यतैबाट जाउँ।
पक्कै पनि तपाईँले भनेको जस्तो नेपालको विद्यार्थी आन्दोलनलाई हामीले एकपल्ट फर्किएर हेऱ्यौँ भने वास्तवमा इतिहासमा नेपालको विद्यार्थी आन्दोलनले असाध्यै ठुलो जागरण, दबाब र जागरणको भूमिका निर्वाह गर्यो। नेपालको राजनीतिक परिवर्तनमा, जनजीविकाका विषयहरूमा, राष्ट्रियताको सन्दर्भमा थुप्रै खालका इस्युहरूमा हामीले सशक्त खालको प्रतिरोध अभियान सञ्चालन गऱ्यौँ र नेपाली समाजको रूपान्तरणमा, नेपालको राजनीतिक परिवर्तनमा नेपालको युवा विद्यार्थीको भूमिका असाध्यै सशक्त रह्यो। तर केही समय यता हामी नेपालको जुन राष्ट्रिय राजनीतिको प्रभाव छ त्यो विद्यार्थी आन्दोलनमा पनि देखिन्छ। अहिले हामी नेपालको विद्यार्थी आन्दोलनलाई म चाहिँ के भन्छु भने यसलाई हामीले आम रूपमा पुनर्गठन गर्न सकेनौँ र साँचो अर्थमा नेपालको विद्यार्थी आन्दोलन विद्यार्थी आन्दोलनको प्रतिनिधित्व गर्ने विद्यार्थी आन्दोलन बनाउनका निम्ति एउटा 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 नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्ने त्यो अवस्था म देख्छु। किनभने हामी सबै हामीले गर्ने आन्दोलनहरूलाई साँच्चीकै जनजीविकासँग जोडेर आजका ज्वलन्त विद्यार्थीका समस्यासँग जोडेर लैजानुपर्ने त्यो आवश्यकता छ। तथापि हामीले यो बिचमा पनि थुप्रै खालका आन्दोलनहरू निरन्तर जारी हामीले गर्दै आइरहेका छौँ। अहिले पनि हामी सडकमै छौँ। जसरी यो सरकारले चाहिँ एक हिसाबले भन्दा हाम्रै सरकारले अहिले हाम्रो यो पार्टी, हाम्रो पार्टी पनि यो पाँच दलीय गठबन्धनमा सहभागी छ र हाम्रो पार्टी पनि सरकारमा छ। तर पनि हामीले जसरी नेपालको विद्यार्थी आन्दोलनले आफ्नै पार्टी सत्तामा हुँदा पनि त्यसका विरुद्धमा, त्यसका गलत निर्णयका विरुद्धमा प्रतिरोध गर्यो, त्यसै गरी अहिले चाहिँ अनेरासोबी हामी सडकमा छौँ र यो सरकारले गरेको पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धिका विरुद्धमा हामी निरन्तर रूपमा खबरदारी गरिरहेका छौँ। हामीले केही दिन अगाडि मात्रै यो भ्रष्ट आयल निगमभित्रको भ्रष्टाचारलाई अन्त्य गर्नका निम्ति र जनतालाई सहज र सुविधा दिनका निम्ति जुन पेट्रोलियम पदार्थमा आयल निगमले जहिले पनि नेपाल आयल निगम घाटामा छ भनेर उसले चाहिँ त्यो डेटा फिगर हामीमाझ प्रस्तुत गर्छ अथवा जनतामाझ प्रस्तुत गर्छ। हामीले बारम्बार आयल निगमलाई प्रश्न गर्दै आइरहेका छौँ कि सधैँ नेपालका विद्यार्थी आन्दोलनले मानौ कि विद्यार्थीहरूले त्यो पेट्रोलको भाउ बढ्ने बित्तिकै त्यो आन्दोलनको ठेक्का विद्यार्थीहरूले लिए जस्तो यो परिस्थितिको अन्त्य गरौँ, यो कहिलेसम्म जारी रहन्छ? मलाई सम्झना छ नेपालको विद्यार्थी आन्दोलनको सुरुवाती क्षणमा पनि यस्ता आन्दोलनहरू हुने गर्थे। यो कतियौँ पुस्तालेसम्म यो पेट्रोलियम पदार्थको मात्रै आन्दोलनमा विद्यार्थी आन्दोलन भर पर्ने। त्यसकारण हामीले यो सदियौँदेखि हुँदै आइरहेको पेट्रोलियम पदार्थको यहाँभित्रको कालोबजारी, यहाँभित्रको कमिसन, यहाँभित्रको भ्रष्टाचार, यो आयल निगमभित्रको भ्रष्टाचारलाई अन्त्य गरौँ र यो साँच्चीकै पेट्रोलियम पदार्थको मूल्यलाई चाहिँ एउटा साँचो अर्थको स्वचालित मूल्यमा, न कि अहिले आयल निगमले दाबी गरे जस्तै बाहिर हामीसँग उहाँहरूले स्वचालित मूल्य प्रणालीमा भन्नुहुन्छ, तर कतिपय बेलामा त्यो इन्डियामा घटिरहेको बेला नेपालमा बढिरहेको हुन्छ। वास्तवमा म चाहिँ अचम्म परिरहेको हुन्छु कि अहिले चाहिँ हामी जुन नेपाल चाहिँ भौगोलिक राष्ट्रको रूपमा एउटा चाहिँ हामीले त्यो हाम्रो समुद्रीसँग हाम्रो एक्सेस नभएर हामीले जुन पेट्रोलियम पदार्थमा सुविधा प्राप्त गर्छौँ त्यो हिसाबले इन्डियाको भन्दा सुपथ मूल्यमा नेपालमा पेट्रोल प्राप्त हुन्छ हाम्रो मुलुकलाई दिने सुविधाका हिसाबले। तर कतिपय सन्दर्भमा त्यस्तो भेटिँदैन। यो विभिन्न कुरा हेर्दा पनि यति यो त्यहाँ घटेको बेला यहाँ बढाउँदा पनि अझ आयल निगमले दाबी गरिरहन्छ कि हामी घाटामै छौँ। त्यसकारण हामीले चाहिँ निरन्तर रूपमा यो प्रत्यक्ष जनताको जीवनसँग जोडिएको विषय हो, जनताको त्यो चुलोसँग जोडिएको विषय हो, अझ विद्यार्थीसँग।
यो आन्दोलन चाहिँ त निरर्थक बन्दै गयो नि। तपाईँले जुन आन्दोलन गरिरहनु भएको छ त्यसको चाहिँ इम्प्याक्ट चाहिँ के पर्यो भन्ने प्रमुख कारण बन्छ। तपाईँहरू आन्दोलनरत हुनुहुन्छ तर त्यसमा चाहिँ कुनै पनि सुनवाई देखिँदैन लामो समयसम्म।
होइन, यो राज्य कस्तो हुँदो रहेछ भने हेर्नुहोस्, हामीले केही समय अगाडि पेट्रोलियम पदार्थको लागि विषयलाई लिएर हामीले निकै सशक्त आन्दोलन गऱ्यौँ। थानकोटमा रहेको पेट्रोलियम पदार्थको भण्डारण डिपोमा नै हामीले गएर आन्दोलन गऱ्यौँ र त्यो मूल डिपो नै बन्द गरिदियौँ। त्यसले चाहिँ उपत्यकाभरि मात्रै होइन कि यो बागमती प्रदेशभरिको जुन वितरण प्रणाली थियो त्यो ठप्प भयो। त्यो ठप्प गरिसकेपछि त्यसपछि बेलुका सरकारले चाहिँ बाध्य भएर 1 रुपियाँ घटायो त्यति बेला पनि। र अहिले पनि म भन्छु कि सरकारलाई चाहिँ हामीले पटक पटक त्यो निर्मम टाइपको आन्दोलन गर्ने परिस्थितिमा पुर्याउनु भएन, किनभने यो पाँच दलीय गठबन्धन त यो ओलीले गरेको जुन स्वेच्छाचारिता, निरङ्कुशता, फाँसीवादी प्रवृत्ति थियो अथवा जनताका हितका विरुद्धमा जुन जसरी ओली सरकार हिँडिराखेको थियो त्यसका विरुद्धमा हामीले लोकतन्त्रको रक्षाका निम्ति, संविधानको रक्षाका निम्ति र जनताका जनअधिकारलाई सुरक्षित गर्नका निम्ति निर्माण गरेको सरकार हो। यसले न्यूनतम यस्ता कुरामा ध्यान दियोस् भनेर हामीले भनिरहेका छौँ। यदि यो सरकारले पनि ध्यान दिएन भने अवश्य पनि हामी निर्मम खालको आन्दोलन यो सरकारका विरुद्धमा पनि गर्नेछौँ र यो पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिलाई हामी पुनर्विचार गर्न बाध्य बनाएर हामी छोड्नेछौँ। त्यो चाहिँ
हिरेन्द्रजी, विद्यार्थीका समस्या पनि उस्तै छन्। कोरोनाले गर्दाखेरि कतिपय विद्यार्थीहरूले त फी नै तिर्न नसकेका अवस्थाहरू, गुनासाहरू, अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई चाहिँ घरमै राख्नुपर्ने अर्को परिस्थिति, फेरि अझ कोरोनाको नयाँ भेरिएन्ट आउने एउटा अर्को खतरा, यी सबै कुराहरूमा चाहिँ तपाईँहरूको भूमिका चाहिँ के रह्यो त यो बिचमा?
हामीले चाहिँ वास्तवमा हेर्नुहोस्, यो मानव जातिको इतिहासमा कोरोनाले जसरी सिङ्गो संसारलाई प्रभावित गर्यो, अवश्य पनि यसले संसारको अर्थतन्त्रलाई प्रभावित तुल्यायो। थुप्रै मान्छेहरू, मलाई लाग्छ वर्ल्डको 50% भन्दा बढी पपुलेसनका मान्छेहरूले उनीहरूले आफ्नो जब गुमाए भने हाम्रो नेपालकै सन्दर्भमा पनि हाम्रो जुन एउटा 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 बाटोमा नेपालको अर्थतन्त्र हिँडिरहेको थियो त्यसमा ठुलो अवरोध सिर्जना भयो। र अहिले चाहिँ यसको प्रत्यक्ष मारमा, सबभन्दा ठुलो मारमा चाहिँ यसको शिक्षामा परिरहेको देख्छौँ हामी चाहिँ। र हामीले चाहिँ योभन्दा पहिले नै, पहिलो कोरोना सुरु हुने बित्तिकै हामीले चाहिँ थुप्रै निजी शैक्षिक संस्थाहरूलाई अनुरोध गरेका छौँ कि तपाईँहरूले यो कोरोना अवधिभरको समयावधिलाई शून्य समयावधि मानेर सबै विद्यार्थीहरूलाई निःशुल्क गरिदिनुहोस्, किनभने यो हरेक बेलामा उहाँहरूले नाफाको कुरालाई मात्रै हेरेर हुँदैन, मानवीयताको कुरा पनि हुन्छ। किनभने जब मान्छे बाँच्ने वा मर्ने त्यो सन्दर्भसँग विषय जोडिन्छ भने फी त भोलि हामी जिन्दगी, त्यो अभिभावकको जिन्दगी बाँच्यो भने उसले तिर्ला, तर अभिभावक नै रहेन, बच्चा नै रहेन भने कसरी उसले चाहिँ त्यो विद्यालयले पनि आम्दानीको स्रोत बनाउन सक्छ? त्यसकारण पनि हामीले निजी शैक्षिक संस्थाहरूलाई पटक पटक अनुरोध गरिरहेका छौँ कि कोरोनाको पिक आवरमा तपाईँहरूले चाहिँ शुल्क नलिदिनुहोस्, त्यो सबै शुल्क मिना गर्नुहोस् भनेर हामीले थुप्रै विश्वविद्यालयहरू, नेपालका सबै विश्वविद्यालयहरू, सबै निजी शैक्षिक संस्थाहरूलाई अनुरोध गरेका छौँ। र थुप्रै विश्वविद्यालयले 50% उहाँहरूले सहुलियत पनि दिनुभएको छ, कतिपय निजी शैक्षिक संस्थाहरूले पनि दिएका छन्, कतिपयले नदिएका उदाहरण पनि छन्। तर हामी चाहिँ त्यो नदिएका विरुद्धमा अहिले पनि लडिरहेका छौँ। दिएकाहरूलाई चाहिँ अझ उहाँहरूलाई चाहिँ यो कोरोनाको अवस्था हेरी तपाईँले भने जस्तै अहिले जसरी चाहिँ विश्व स्वास्थ्य सङ्गठनले अफ्रिकामा फेरि नयाँ खालको भेरिएन्ट देख्यो र त्यो चाहिँ असाध्यै खतरनाक छ भन्ने कुरा आइरहेको छ। वास्तवमा यसले हाम्रो मानव समाजलाई, हाम्रो फेरि हाम्रो समाजलाई कहाँ पुर्याउँछ, हाम्रो स्वास्थ्यलाई कहाँ पुर्याउँछ, हामी नै यसरी कुरा गर्न पाउने परिस्थिति बन्छ कि बन्दैन त्यो यसै भन्न सकिँदैन। यो त स्वास्थ्यका जानकारहरूले जान्ने विषय भयो। तर यसले चाहिँ जुन जनताको जीवनमा पार्ने अप्ठ्यारो हुन्छ, शिक्षा क्षेत्रमा पार्ने, अर्थतन्त्रमा पार्ने, हाम्रा रोजगारीमा पार्ने अप्ठ्यारो हुन्छ, यसलाई चाहिँ मध्यनजर गरेर राज्यका सबै क्षेत्रहरू संवेदनशील बनिदिनुपर्छ। यो किनभने यस्ता महासङ्कटहरू सधैँ आइलाग्दैनन्। यी महासङ्कटहरूमा सबै शैक्षिक संस्था सञ्चालकहरूले मानवीयता प्रकट गर्न म अहिले पनि अनुरोध गर्न चाहन्छु।
हिजोको आन्दोलन चाहिँ अलिकति गतिशील थियो। तपाईँहरूले उठाएका आवाजहरू, तपाईँहरूले मुखरित गरेका आवाजहरू चाहिँ एउटा ठाउँमा गएर त्यो लाग्थ्यो र त्यसको चाहिँ कार्यान्वयन समेत हुन्थ्यो। तर आज चाहिँ त्यो आन्दोलन गतिहीन बन्दै गएको, तपाईँहरूको विद्यार्थी विद्यार्थी बीचका फरक फरक धाराहरू बीच पनि त्यो मतभेदहरू सिर्जना हुँदाखेरि, तपाईँहरूको ऐक्यबद्धता नहुँदाखेरि यो आन्दोलन कमजोर हुँदै गएको हो भन्दा त्युक्ति होला?
म कमजोर चाहिँ भयो भनेर भन्दिनँ, किनभने अहिले पनि सडकमा नेपालको विद्यार्थी आन्दोलनै देखिन्छ, चाहे त्यो कालापानीको इस्यु होस्, चाहे त्यो इलामको पशुपतिनगरको इस्यु होस् अथवा सुस्ताको इस्यु होस्, कुनै पनि राष्ट्रियतासँग जोडिएको विषयमा अहिले पनि तपाईँले हेर्नुभयो भने त्यसको विरुद्धमा सबैभन्दा पहिला विद्यार्थीले नै प्रतिरोध गरिरहेको छ। त्यति मात्रै होइन, जनजीविकाका विषयहरू, सामाजिक कुरीतिका विषयहरू, यो हाम्रो समाजमा रहेका विभेदकारी नीतिका विषयहरू, हाम्रो समाजमा घटिरहेका हिंस्रक घटनाहरू, यी सबैका विरुद्धमा हामी उठिरहेका छौँ। त हामीले केही समय पहिला मात्रै महाकालीमा जुन जयसिंह धामीको हत्या भयो, त्यो एउटा उहाँले चाहिँ तर्दै गर्दा जसरी त्यो डोरी नै काटिदियो भारतीय सेनाले चाहिँ, त्यो तुइन काटिएको त्यो प्रकरणका विरुद्धमा पनि गऱ्यौँ।
तुइन काटियो।
र अस्ति मात्रै हामीले यो जनगणना चलिरहँदा वास्तवमा लिपुलेख लिम्पियाधुरा भन्न जसरी हामीले हाम्रो नेपालको भूभागको भनेर दाबी गरिरहेका छौँ, त्यो हाम्रो नक्सामा पनि समेटिएको छ, त्यो ठाउँको पनि जनगणना हुनुपर्छ भनेर हामीले चाहिँ तथ्याङ्क विभागदेखि लिएर नेपाल सरकारको सम्बन्धित निकायहरूलाई ध्यानाकर्षण गरायौँ। हाम्रो पाँच दलीय यो पाँच दलीय विद्यार्थी सङ्गठनले पनि हामीले सबैलाई अनुरोध गरेर त्यो जनगणना अनिवार्य गरिनुपर्छ भनेर हामीले माग राखेका छौँ। तर यो राज्यले गर्नुपर्छ, यो त दायित्वको कुरा हो, किनभने त्यो ठाउँ कुनै बेला नेपालको मान्छेहरू गएर त्यो जनगणना गरिएको ठाउँ हो। त्यसकारण हामीले हाम्रो नक्सामै समेटिसकिसकेपछि त्यसको जनगणना गरिनुपर्दछ भनेर हामीले पटक पटक माग उठाइरहेका छौँ। त्यसकारण फेरि विद्यार्थीको सङ्गठनको भूमिका भनेको मूलतया दबाब र जागरणको भूमिका हो। हामीले चाहिँ हाम्रो दबाब र जागरणको भूमिका मार्फत राज्यका त्यो बहिरो बनेका संयन्त्रहरूलाई बिउझाउने, उनीहरूलाई सुनाउने, त्यो अन्ध बनिरहेका संयन्त्रहरूलाई देख्ने बनाउने, त्यो नै हाम्रो भूमिका हो। त्यसकारण हामी त्यो भूमिकामा चाहिँ अहिले पनि जबरजस्त हामी उभिने प्रयास गरिरहेका छौँ। यद्यपि यो हिजोको अवस्थामा छ कि छैन भन्ने कुरा चाहिँ त्यो समय सन्दर्भले पनि कतिपय कुरा निर्धारण गर्दो रहेछ।
अघि पनि मैले कति कुरा भूमिकामा चाहिँ उठाएको थिएँ। 70 वर्ष 71 वर्ष विरासत जुन नेपाली कम्युनिस्ट राजनीतिमा थियो त्यो चाहिँ क्षणभरमै तुइयो पनि। एमालेबाट विद्रोह गरेर तपाईँहरूको पार्टी नेकपा एकीकृत समाजवादी आज बिस्तारै बामे सरिरहेछ, त्यो उदय हुन खोजिरहेछ, उदय भइरहेछ। तपाईँ पनि विद्यार्थी सङ्गठनको अहिले उपाध्यक्षको नेतृत्व गर्दै हुनुहुन्छ, भोलि तपाईँ अध्यक्षको दावेदार, त्यसपछि चाहिँ तपाईँ चाहिँ नेपालको राजनैतिक क्षेत्रमा एउटा आफ्नो चाहिँ स्थान देखेर चाहिँ पहरेदारी गरिरहेको व्यक्ति। जुन पछिल्ला समयका यी राजनैतिक संस्कारहरू तपाईँले जसरी देखिरहनु भएको छ, यो संस्कारले चाहिँ हाम्रो मुलुकको राजनीति सही दिशामा सही ट्र्याकमा आउँछ त भन्ने एउटा गम्भीर प्रश्न र पेचिलो प्रश्न छ त, के लाग्छ यहाँलाई?
यो सही ट्र्याकमा ल्याउनुपर्छ यसलाई चाहिँ, यो आइरहेको छैन। वास्तवमा हामीले चाहिँ जुन अपेक्षा गरेका थियौँ, नेपालको कम्युनिस्ट आन्दोलन 2006 सालमा जसरी स्थापना भयो, तपाईँले भन्दै गर्दा ठ्याक्कै त्यो 72 वर्ष पुग्यो रहेछ अहिले चाहिँ। जसरी मैले त्यो स्मरण गरेँ कि संसारको इतिहासमा हामीले 72 वर्षको त्यो सोभियत सङ्घको कथा पढ्छौँ अथवा त्यसको दुर्गान्त, त्यसको ट्रेजेडी हामीले पढ्छौँ र त्यो ट्रेजेडीको पात्र मिखाइल गोर्बाचोभ पनि पढ्छौँ। त्यो अहिले नेपालको वाम आन्दोलनलाई विघटन गर्ने पात्र केपी ओली बन्नुभयो। वास्तवमा यो दुर्भाग्यको कुरा हो, किनभने केपी ओली हामीले नै निर्माण गरेको एउटा व्यक्तित्व थियो, एउटा नेतृत्व थियो। तर दुर्भाग्य यस त्यही थियो, म एमालेमै थिएँ, किनभने मेरो या दुईटा पुस्ता हामीले चाहिँ मेरो बुवाको पुस्ता, मेरो पुस्ता स्वयं एमालेमा लामो समय लगानी गऱ्यौँ हामीले चाहिँ।
हिजो तपाईँ त्यहीँ हुनुहुन्थ्यो, हुटुटी अझै बाँकी छ।
त्यो पार्टीमा हामीले रगत पसिना त्यो पार्टीको सङ्गठन निर्माण गर्नका निम्ति लाखौँ लाख हजारौँ कार्यकर्ताहरूले बलिदान गरेका छन्, उनीहरूले त्याग तपस्या गरेका छन्। तर वास्तवमै हामीले नेपालमा वाम एकता गरिसकेपछि जुन नेपाली जनताले चाहिँ हामीलाई अथोरिटी दिए, उनीहरूले जनअनुमोदन गरे, त्यो मार्फत हामीले नेपाली समाजको बिचमा जे प्रतिबद्धता गरेका थियौँ, समृद्ध नेपाल सुखी नेपालीको नारा, त्यसलाई मूर्त रूप दिने एउटा सुनौलो अवसर सिर्जना भएको थियो। तर त्यो सोभियत सङ्घको कहानी जस्तै कमरेड केपी ओलीले हाम्रो त्यो एक ढिक्का अथवा एउटा पोलराइजेसनमा आएको नेपालको वाम आन्दोलन अहिले चार टुक्रामा विभक्त भएको देख्छु। एउटा स्वयं नेकपा एमाले भनेर ओलीले दावी गरिरहनु भएको छ, अर्को नेकपा माओवादी, अर्को हामी चाहिँ एकीकृत समाजवादी, अर्को कमरेड वामदेव गौतमको नेतृत्वमा पार्टी पुनर्गठन अभियान भनेर उहाँको नेतृत्वमा सञ्चालन गरिरहेको अवस्था छ। यो वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनका निम्ति एउटा दुःखद अवस्था हो। यो अवस्था सिर्जना हुनमा जसरी कमरेड केपी ओलीले भूमिका निर्वाह गर्नुभयो, वास्तवमा म त भन्छु उहाँ कमरेड केपी ओली कमरेड पनि रहनु भएन। आज हामीले चाहिँ त्यो मार्क्सवादी दृष्टिकोणबाट केपी ओलीलाई अध्ययन गऱ्यौँ अथवा कम्युनिस्टका मूल्य मान्यताबाट केपी ओलीलाई अध्ययन गऱ्यौँ भने उहाँ धेरै टाढा पुगिसक्नुभयो। उहाँ आज केपीवाद होइन, उहाँको वाद, उहाँको सिद्धान्त भनेको रामरामवाद हो, उहाँको सिद्धान्त भनेको हिन्दू धर्म हो। उहाँ थुप्रै खालका परम्परागत यस्ता खालका अन्य कुराबाट प्रभावित भएको हामी मजाले देख्न सक्छौँ। अहिले पनि हामीले चितवनको महाधिवेशनलाई हेरिरहेका छौँ। वास्तवमा त्यो नेकपा एमालेको विरासत, नेपाल नेकपा एमाले कुनै बेला इनर पार्टी डेमोक्रेसी नेकपा एमालेमा छ भनेर हामीले चाहिँ त्यसको ज्वलन्त एउटा उदाहरण दिइरहेका थियौँ। तर तपाईँ हामीले हेरिरहेका छौँ आज हामीले जे भनेका थियौँ वास्तवमा केपी ओलीको त्यो फाँसीवाद उन्मुख शैली, केपी ओलीको त्यो स्वेच्छाचारिता, निरङ्कुशता जसरी उहाँले सरकारमा गइसकेपछि प्रदर्शन गर्नुभयो, जसरी वास्तवमा नेकपा एमालेको 8औं महाधिवेशनमा 9औं महाधिवेशनमा उहाँलाई अध्यक्षको रूपमा निर्वाचित गर्नु नै नेकपा एमालेका निम्ति दुखान्त अवस्था सुरुवात भयो भन्ने लाग्छ मलाई चाहिँ। र त्यति बेला नै पार्टीको विचारको विजय, विचार एउटाको विजय भयो, नेतृत्व अर्को आइदियो। वास्तवमा त्यो विचारलाई बुझ्ने नेतृत्व नआइसकेपछि मुलुकको अवस्था के हुँदो रहेछ भन्ने कुरा अहिले हामीले भोगिरहेका छौँ।
तपाईँले महाधिवेशनको कुरा उठाइहाल्नुभयो, त्यहाँ चाहिँ केपी शर्मा ओलीले सर्वसम्मत गर्ने प्रयत्न गरिरहनु भएको छ। उहाँले चाहिँ केन्द्रीय कमिटीदेखि लिएर पदाधिकारीहरूलाई सर्वसम्मत रूपमा म चयन गराएर देखाउँछु भनेर जुन एउटा अडान लिएर त्यो बाटोमा त्यो वयमा हिँडिरहनु भएको छ, यो पनि त राम्रो पक्ष होइन।
होइन, म यसलाई कसरी हेर्छु भने हेर्नुहोस्, कुनै पनि पार्टीभित्र यो त उहाँले चितवनमा अहिले जे गरिरहनु भएको छ त्यो गैर संवैधानिक हो। किनभने लोकतन्त्रमा संविधानले हरेक मान्छेलाई स्वतन्त्रतापूर्वक हिँड्न, बोल्न, उसले प्रतिस्पर्धा गर्न पाउने त्यो व्यवस्था गरिएको छ। त्यसैले हामीले नेपालमा गणतन्त्र स्थापना गऱ्यौँ, हामीले त्यो राजतन्त्रात्मक व्यवस्थाको अन्त्य गऱ्यौँ, पञ्चायती व्यवस्थाको अन्त्य गऱ्यौँ। त्यसमा अझ हामी कम्युनिस्ट पार्टीको मेम्बर र कम्युनिस्ट पार्टी दाबी गर्ने पार्टी, त्यसमा पनि अझ नेकपा एमाले आफूलाई चाहिँ त्यसले जनताको बहुदलीय जनवादी पार्टी भनेर दाबी गर्छ। त्यो जनताको बहुदलीय जनवादका 14वटा विशेषता मध्येको एउटा प्रमुख विशेषता संविधानको सर्वोच्चतामा त्यहाँ मदन भण्डारीले मजाले व्याख्या गर्नुभएको छ। त्यहाँ चाहिँ हरेक व्यक्तिले स्वतन्त्र रूपमा त्यसले प्रतिस्पर्धा गर्न पाउँछ, त्यसको अधिकार रहन्छ र एमाले लामो समयदेखि अभ्यास गर्दै आइरहेको कुरा हो। तपाईँ हामीलाई थाहा छ कि त्यो एमालेको महाधिवेशन सुरु नहुनुभन्दा अगाडि नै त्यसका उपाध्यक्ष कमरेड भीम रावलले आफू अध्यक्षको उम्मेदवार यहाँ रिपोर्टर्स क्लबबाट उहाँले घोषणा गरिरहनु भएको थियो, गरिसक्नु भएको थियो। अहिले पनि उहाँ चितवनमा सङ्घर्षरत हुनुहुन्छ कि उहाँ र घनश्याम भूषाल हामीलाई चुनाव लडेर हार्न दिनुहोस् भनेर बिन्ती बिसाउँदै हुनुहुन्छ। लोकतन्त्रको निम्ति उहाँहरूले ओलीसँग भिक्षा माग्दै त्यो भिक्षा माग्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। तर ओलीले स्वयंले चाहिँ तिमीहरूले प्रतिस्पर्धा गर्न पाउँदैनौ, तपाईँ हामीले हेरिरहेका छौँ हिजो बेलुका रातभरि जुन खालका घटनाहरू गतिविधिहरू त्यहाँ भइरहेका छन्, भीम रावलको स्वयं सुरक्षा मात्रै चुनौती थपिएर अनेकन खालका सुरक्षा संयन्त्रले उहाँको बसाइको गोप्यदेखि लिएर अनेकन खालका परिस्थिति त्यहाँ हामीले देखिरहेका छौँ। र स्वस्थ रूपमा त्यो महाधिवेशनलाई प्रतिस्पर्धा गर्ने त होइन, त्यो त कहाँको कहाँको कुरा हो। तर त्यसका विरुद्धमा उहाँले चाहिँ एकलौटी रूपमा स्वेच्छाचारी ढङ्गले, निरङ्कुश ढङ्गले उहाँले चाहिँ महाधिवेशनबाट संसारको कुन पार्टीमा त्यस्तो हुन्छ, कुन लोकतान्त्रिक पार्टीमा उहाँले महाधिवेशनमा एकलौटी रूपमा आफूले त्यो महाधिवेशनको केन्द्रीय कमिटीको घोषणा त्यसरी गर्नु थियो भने चितवनमा त्यत्रो 50 लाख खर्च गरेर त्यो मञ्च तयार गर्ने कुरा करिब करिब मैले सुनेको छु 25 करोड रुपियाँ त्यो एमाले खर्च गरिरहेको छ अहिले। त्यहाँ तपाईँलाई स्मरण मात्रै गराउँ, त्यहाँ हाम्रा राष्ट्रिय कलाकारहरू धुर्मु सुन्तलीले जुन नेपालकै गौरवको एउटा परियोजना क्रिकेट रङ्गशाला उनीहरूले निर्माण गरिरहेका छन्, त्यो रङ्गशालाले पैसा नपाएर त्यो रङ्गशालाको निर्माण रोकिरहेको छ। तर नेकपा एमाले जस्तो पार्टी यदि साँच्चीकै जनाधार पार्टी भएको पार्टी हो भने करोडौँ पैसा त्यहाँ खर्च गरिरहेको छ, त्यसको स्रोत के हो? यदि त्यही पैसा चाहिँ आज धुर्मुस खान नपाए, यस हो हो हो, त्यसैले चाहिँ यो त वास्तवमा हाम्रो समाजको दुर्दशा हो।
बागमतीका चेपाङहरू खाना नपाएर आकाशमा हेरिरहेका छन् भनेर मैले यसै मञ्च मार्फत मैले बहस गरेको छु।
हेर्नुहोस्, उहाँले भ्रष्टाचार गरेर सत्तामा रहँदा केपीले उहाँले जति पनि काण्ड गर्नुभयो, व्हाइट बडी काण्ड, सोल्टी यो अनेकन काण्ड जुन जुन उहाँका काण्डहरू छन् नि, यी काण्डै काण्ड फोर्जी प्रकरणदेखि लिएर यो तमाम काण्डहरूमा उहाँले गरेको भ्रष्टाचार, त्यहाँ गएर उहाँहरूले चाहिँ त्यो भ्रष्टाचारको पैसा खन्याउँदै हुनुहुन्छ। त्यसकारण म के अपिल गर्न चाहन्छु भने वास्तवमा त्यो पैसा त्यहाँ धर्मशाला त्यो रङ्गशालामा योगदान, त्यो रङ्गशालालाई योगदान गरेको भए नेपालको इतिहासमा एउटा गौरव गर्ने काम बन्न सक्थ्यो। तर त्यो पार्टीको महाधिवेशनलाई उहाँले जसरी प्रोजेक्सन गर्नुभयो, दुःखद भन्नुपर्छ। आज उहाँहरूले चाहिँ जनताको बहुदलीय जनवादलाई त्यसलाई चाहिँ त्यो नारायणी नदीमा उहाँहरूले त्यसको चाहिँ एउटा विसर्जन गर्नुभएको छ जनताको बहुदलीय जनवादलाई। र त्यो जनताको बहुदलीय जनवादका मूल्य र मान्यताहरूको चाहिँ त्यो तिनौँ नदीमा हामीले त्यो नारायणी नदीमा चाहिँ बगाएको अवस्था देख्छौँ।
तपाईँलाई मैले अघि पनि भने नयाँ राजनैतिक एउटा परिकल्पनाको रूपमा तपाईँहरू अगाडि बढिरहनु भएको छ, अहिलेको विद्यार्थी आन्दोलन अगाडि बढिया छ। नेकपा एकीकृत समाजवादीलाई चाहिँ एमालेको दशौं महाधिवेशनबाट निम्तो आएन। मैले यहाँ संस्कारको कुरा पनि जोडेको थिएँ अस्ति केही विद्यार्थी नेताहरूसँग, एमाले भित्रकै विद्यार्थी नेताहरूसँग पनि। यो स्थितिले, यो परिस्थितिले चाहिँ तपाईँहरूलाई आफूलाई मनभित्र अलिकति खल्लो महसुस भएको छ या चाहिँ यो संस्कारको कुरा यसमा जोडिन्छ जोडिँदैन, यसले चाहिँ के त्यस्तो असर पार्छ पार्टीलाई चाहिँ निम्तो नआउनुमा तपाईँहरूको कुनै त्यस्तो दुःख व्यक्त अर्थात् चाहिँ यो ठिक छ भन्ने एङ्गलको कुनै त्यस्तो टिप्पणी छ?
होइन, म यसप्रति दुःख व्यक्त गर्न चाहदिनँ, किनभने स्वयं केपी ओली पार्टी त्यो एउटा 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 धर्ममा आधारित अतिवादी पार्टी बन्न गइरहेको छ। उहाँले प्रधानमन्त्री कालमा एउटा पार्टीको अध्यक्षका हैसियतले जे गरिरहनु भएको छ, जे ताण्डव गरिरहनु भएको छ, पशुपतिमा जल लाउने कुरा, बालुवाटारबाट चाहिँ ठोरीसम्मको राम र सीताको चाहिँ त्यो एउटा सडक यात्रा गर्ने कुरा, यी तमाम घटनाक्रमले पुष्टि गर्छ कि ओली एउटा अतिवादमा हुनुहुन्छ। उहाँ आज स्टालिन बन्ने शैलीमा हुनुहुन्छ र उहाँ चाहिँ एउटा एउटा धर्मको आधारमा राजनीति गर्ने त्यो विरासतका आधारमा उहाँ अगाडि बढ्ने प्रयत्न गर्दै हुनुहुन्छ भन्ने एउटा एउटा गैर कम्युनिस्ट बन्दै गरेको पार्टीको निमन्त्रणा नआउँदा हामीलाई कुनै दुखेसो छैन, किनभने त्यो कम्युनिस्ट पार्टी नै रहेन, एमाले कम्युनिस्ट पार्टी नै रहेन, त्यो एउटा लोकतान्त्रिक पार्टी नै रहेन। यसका हजारौँ प्रमाणहरू म दिन सक्छु र यसका पक्षमा म हजारौँ पटक म बहस गर्न सक्छु, जोसुकैसँग पनि म आह्वान पनि गर्न चाहन्छु साथीहरूलाई चाहिँ। वास्तवमा यो दुःखद कुरा हो नेपालको वाम आन्दोलनका निम्ति, नेपालको लोकतान्त्रिक आन्दोलनका निम्ति, लोकतन्त्रको रक्षाको निम्ति जो व्यक्ति लडे भनेर आफूले दाबी गर्छ त्यही मान्छेले लोकतन्त्रको हत्या गर्यो। दुई दुई पटक प्रतिनिधि सभाको विघटन गर्नुभयो उहाँले, संविधानमै नभएको अधिकारलाई चाहिँ कुल्चित गर्दै उहाँले प्रतिनिधि सभाको विघटन गर्नु मात्रै भएन, त्यो संविधानले दिएका संवैधानिक निकायहरूलाई प्रधानमन्त्री मातहत ल्याउने, त्यो राज्यका संवैधानिक निकायहरूलाई यसरी प्रभावित गर्नुभयो कि इतिहासमा पहिलो पटक हाम्रो सर्वोच्च अदालत वास्तवमा आज यस्तो बेहालमा पुगिरहेको छ कि यसको सबैभन्दा प्रमुख जड भनेको केपी ओली प्रवृत्ति हो।
पछिल्लो समय जुन योगेश भट्टराईको एउटा जुन भूमिका देखियो नि, उहाँ चाहिँ हिजो 10 भाइमा हुँदाखेरि चाहिँ उहाँको स्पिच, उहाँको बोल्ने शैली, त्यस पछाडि चाहिँ उहाँ एमालेमा फर्किसकेपछि ओली निकट बनिसक्दाखेरि उहाँले बोल्ने अवस्था, नेपालको विद्यार्थी आन्दोलनले यस्तै मान्छेहरूलाई चाहिँ जन्माएर अगाडि बढाउँदो रहेछ है। हेर्दाखेरि तपाईँहरू पनि भोलि यही स्थानमा पुग्नुहुन्छ कि?
यो एउटा दुःखद कुरा हो। हेर्नुहोस्, कुनै पनि मान्छे सधैँ क्रान्तिकारी बनिरहन सक्दैन। कुनै बेला के योगेश भट्टराई नेपाली समाजको एउटा आइडोलग थिए, उनी क्रान्तिकारी पात्रको रूपमा नेपालका युवा विद्यार्थीहरूले लिए। तर अहिले चाहिँ योगेश भट्टराईको भूमिका जुन हामीले देखिरहेका छौँ, वास्तवमा हामी आफै त्यो हिजोको यस हो
तपाईँ पनि विद्यार्थी भएको हुनाले त्यहाँबाट चाहिँ जनताले के आशा एक्सेप्ट गर्ने, विद्यार्थीले के एक्सेप्ट गर्ने, तपाईँहरू पनि भोलि त्यो स्थानमा पुग्दा त्यस्तै त हो नि भन्ने किसिमको प्रश्न, नैतिक प्रश्न।
पक्कै पनि तपाईँले भनेको जस्तै म भविष्यको ग्यारेन्टी त गर्न सक्दिनँ, तर पनि म के भन्छु भने हामीले जुन योगेश भट्टराईलाई नेपाली समाजले जस्तो योगेश भट्टराई जन्माएको थियो त्यस्तो योगेश भट्टराई उहाँ रहनु भएन। वास्तवमा अहिले योगेश भट्टराई जसरी चाहिँ उहाँले एमालेको महाधिवेशनसँग सम्बन्धित रहेर उहाँले, म यति मात्रै उहाँलाई शुभेच्छा प्रकट गर्न चाहन्छु कि नेकपा एमालेको नाममा एमाले पार्टी भनेर झुकिएर चितवनमा पुग्नुभएका तमाम साथीहरूलाई म अनुरोध गर्न चाहन्छु कि जसरी केपी ओली स्टालिन बन्ने शैलीमा अगाडि बढ्नु भएको छ त्यो पार्टी अब पार्टी रहँदैन। तपाईँहरू सबैलाई जुन एमाले हामीले बनायौँ त्यो एमाले पार्टीभित्रको त्यो एउटा त्यो राजनीतिक वातावरण, त्यो लोकतान्त्रिक वातावरण, त्यो जनताको बहुदलीय जनवादले सिर्जना गरेको वातावरण, त्यो मार्क्सवादी पार्टीभित्र हुने ती वातावरणहरू सबै नेकपा एकीकृत समाजवादीमा छन् अहिले। म त्यसकारण उहाँहरूलाई नझुकिन म अनुरोध गर्न चाहन्छु। र जसरी योगेश भट्टराईले उहाँले भन्नुभयो महाधिवेशनका सन्दर्भमा उहाँले चाहिँ यो बिना ठाउँ ठेगानाको पार्टी, यस्तो पार्टीलाई किन निमन्त्रणा दिन जरुरी, म उहाँलाई यति मात्रै शुभकामना र शुभेच्छा प्रकट गर्न चाहन्छु कि कुनै दिन यस उहाँहरूले कुनै दिन फेरि यो नेकपा एकीकृत समाजवादीको ठाउँ ठेगाना कहाँ हो भनेर सोध्ने दिन उहाँहरूको राजनीतिक जीवनमा नआओस्।
अवैध गर्भदानबाट जन्मिएको पार्टी।
अहिले हेर्दा राजनीतिक हिसाबले हेर्नुहुन्छ भने चितवनमा जति पनि गएका छन् ती सबैको जिन्दगीमा आइसक्यो त्यो प्रश्न चाहिँ कहाँ हो नेकपा एकीकृत समाजवादीको ठाउँ र ठेगाना कहाँ हो भनेर खोज्नुपर्ने राजनीतिक बाध्यता त उहाँहरूको अगाडि आइसक्यो। यो स्वीकार्नुहुन्छ कि स्वीकार्नु हुँदैन उहाँहरूको कुरा हो।
अन्तमा चाहिँ अन्तमा तपाईँ एउटा युवा विद्यार्थी, इनर्जेटिक विद्यार्थी, मैले अघि पनि भने तपाईँ भविष्यको अध्यक्षको दावेदार अनुराग सुबेभित्र पनि। अब चाहिँ चितवनको महाधिवेशनबाट युवाले, विद्यार्थीले, अन्य दलहरूले, अन्तर्राष्ट्रिय जगतले सिक्ने पाठ चाहिँ के हो छोटोमा?
वास्तवमा हेर्नुहोस्, संसार आज जता जाँदैछ, एक हिसाबले भन्दा संसारको नेतृत्व हाम्रो छिमेकी मुलुक चीनले गर्दैछ। केही समय अगाडि मात्रै तपाईँ हामीले हेऱ्यौँ, संसारको अर्थतन्त्र अमेरिकाको अर्थतन्त्रलाई उछिनेर चीनले चाहिँ अहिले संसारको अर्थतन्त्रको नेतृत्व गरिरहेको छ। अर्थतन्त्रको मात्रै होइन, त्यो समृद्धिको, त्यो विकासको तमाम कुराहरूको चाइनाले चाहिँ संसारलाई एउटा एक्सपोजर, त्यो एउटा लर्निङ लेसन चाइनाले चाहिँ सिकाइरहेको छ र संसारको पुँजीवादी समाजले गरेको 100 वर्षको विकास चाइनाले 30-40 वर्षमा गरेर संसारलाई चमत्कार देखाइरहेको छ। वास्तवमा हामी छिमेकीका हिसाबले हामीलाई सबैभन्दा ठुलो अवसर हो। म यो नेपालको राजनीतिको जुन ट्र्याक बिग्रियो, यो ट्र्याक बिग्रुमा केपी ओलीले जसरी भूमिका निर्वाह गर्नुभएको छ र केपी ओलीको पछाडि रहेका त्यो साइबर स्यालहरूले, त्यो केपी ओलीका हनुमानहरूले जसरी केपी ओलीलाई उस्काइरहेका छन्, यो नेपाली राजनीतिका निम्ति दुर्भाग्य कुरा हो। त्यसकारण आजको संसार जता जाँदैछ त्यो संसारमा नेपालको स्थानलाई पनि सुरक्षित गर्नका निम्ति, हाम्रो समाजको पनि विकासको प्रक्रियालाई अगाडि बढाउनका निम्ति सम्पूर्ण नेपालका युवा विद्यार्थीहरूलाई, सम्पूर्ण नेपालका राजनीतिकप्रति जागरुक मान्छेहरूलाई म एकीकृत समाजवादीमा आबद्ध हुन तपाईँहरू निसङ्कोच रूपमा नेकपा एमालेमा, नेकपा एकीकृत समाजवादीमा लाग्नका निम्ति अनुरोध गर्न चाहन्छु। र हाम्रो पार्टीले नै वास्तवमा नेकपा एमालेको जीवनमा झलनाथ खनाल र माधव कंवरले चाहिँ जसरी नेतृत्व गरेर नेकपा एमालेको जुन विरासत बनाउनु भएको थियो, नेपालको वाम आन्दोलनको जुन लोकप्रियता हासिल गरेका थियौँ, त्यो लोकप्रियता हासिल गर्ने कुरा, त्यो मानक, ती मूल्य मान्यताहरू फेरि पनि एकीकृत समाजवादीमा मात्रै बाँकी छन्। त्यसकारण पनि म सबै उतापट्टि एमालेमा रहेर भ्रममा रहनुभएका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबै जोडिनुहोस् र समग्र वाम झुकाव राख्ने साथीहरूलाई, नेपालका युवा विद्यार्थी साथीहरूलाई पनि एकीकृत समाजवादीमा जोडिएर हामी जाउँ र हाम्रो राजनीतिलाई ठिक ट्र्याकमा ल्याउन सकेनौँ भने हामीले अरू देशका प्रक्रियाहरूलाई हामीले सुचारू रूपले अगाडि बढाउन सक्दैनौँ। त्यसकारण पनि यो सबै प्रक्रियाका निम्ति पनि ठिकठाक बनाउनका निम्ति राजनीति ठिकठाक बनाउनु जरुरी हुन्छ। त्यसकारण पनि म चाहिँ यहाँ जोडिएर जान सबै युवा पङ्क्तिलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्, हिरेनजी, यहाँलाई समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय नेपालको राजनैतिक अवस्था, त्यसभित्रको विद्यार्थी आन्दोलन र पछिल्लो समय एमालेको दशौं महाधिवेशन चलिरहँदाखेरि त्यसबाट युवा, अन्य दल र अन्तर्राष्ट्रिय जगतले सिक्ने पाठ लगायतका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।